नमस्कार सबैलाई। यो नेपाली सेना नेपाल आर्मीबाट जुन यो अहिले सैन्य पदको लागि भारी सङ्ख्यामा विज्ञापन भएको छ, त्यसको पाठ्यक्रम के छ त भन्ने कुराहरू मैले तपाईँलाई जानकारी गराउन गइरहेको छु। सैनिक सेवाको सैन्य पदको लिखित परीक्षाको पाठ्यक्रम भनेर दिएको छ यहाँ। यो चाहिँ समय 2 घन्टा 30 मिनट छ र पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 छ है। यो चाहिँ मुख्य जानकारी भयो। त्यसपछि अब यो उद्देश्यहरू यो सर पढ्न सकियो। त्यो 79 भदौको 19 गतेदेखि लागू भएको पाठ्यक्रम हो यो। अब यो पाठ्यक्रम योजना कस्तो छ त भन्दाखेरि यो विषय खण्ड भयो होइन, खण्ड कमा अङ्ग्रेजी विषयबाट 20 नम्बरको आउँछ, जसमा चाहिँ वस्तुगत 10 मार्क्सको, विषयगत 10 मार्क्सको गरेर यसरी अङ्ग्रेजीबाट आउँछ है। त्यस्तै खण्ड ख गणितबाट चाहिँ 25 मार्क्स आउँछ, जसमा चाहिँ वस्तुगत 5वटा 5 मार्क्सको, विषयगत 2 मार्क्सको गरेर यसरी गणितबाट आउँछ। त्यस्तै गमा खण्ड गमा नेपालीबाट 30 मार्क्सको आउँछ र जसमा चाहिँ विषयगत भन्नेबाट चिठी एउटा गरेर 5 मार्क्सको, अनुच्छेद उत्तर 8 मार्क्सको, त्यस्तै निबन्ध लेखन एउटा गरेर 4 मार्क्सको, अनि सामान्य वर्तमानकाल भूतकाल भविष्यकालको जानकारीबाट 3वटा 1 मार्क्सको गरेर 3वटा आउँछ। त्यस्तै गरी घ सामान्य ज्ञानबाट चाहिँ पूर्णाङ्क 25को वस्तुगत क्वेसन 25वटा आउँछन् है, 1 मार्क्सको 25वटा आउँछन्। यो गरेर पूर्णाङ्क 100 हुन जान्छ, जसको चाहिँ उत्तीर्णाङ्क 40 हो है। यो कुरा भनेपछि अङ्ग्रेजीबाट, गणितबाट, नेपालीबाट र सामान्य ज्ञानबाट गरेर यो 4वटा खण्डबाट 20, 25, 30, 25 गरेर 100 मार्क्सको क्वेसनहरू आउँछ, जसमा चाहिँ 40 मार्क्स लिएर पास हुनु पर्यो। यसको फुल टाइम चाहिँ 2 घन्टा 30 मिनट हुने गर्दछ है त। त्यस्तै अब इङ्ग्लिसभित्र चाहिँ के छ भन्दा ग्रामर छ, जसमा आर्टिकल अ एन दको युज, प्रिपोजिसन इन बाई अनको युज, अनि प्लुरलको एस इएस लाएर प्लुरल बनाउने खालको, र टेन्सको चाहिँ जसको सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर भनेको सामान्य वर्तमान, भूत र भविष्यतवाला क्वेसनहरू आउँछ एमसिक्यूमा है, 10 मार्क्सको। त्यस्तै अब सब्जेक्टिभमा के के आउँछ त, सिम्पल ट्रान्सलेट भनेको छ, इङ्ग्लिसमा वाक्य दिएर नेपालीमा चेन्ज गर्ने खालको आउँछ एउटा, maximum 5 words with simple present and simple past or simple future tense भनेर आएको छ है। यो सामान्य वर्तमान, भूत र भविष्य युज गरेको यो म्याक्सिमम 5 वर्डको इङ्ग्लिसलाई दिएर चाहिँ नेपालीमा कन्भर्ट गर्ने खालको क्वेसन आउँछ 3टा। त्यस्तै नेपाली टु इङ्ग्लिस भनेको छ है। अब नेपालीमा दिएर बढीमा 5 शब्दको सामान्य वर्तमान, सामान्य भूत र सामान्य भविष्यकालको सरल प्रश्न सोधेर नेपालीमा दिएर इङ्ग्लिसमा लैजाऊ भनेर दुईवटा सोध्छ। त्यस्तै 3 नम्बरमा चाहिँ म्याच the following word भनेर सोद्धा है, इक्जाम्पलमा दिएको छ। जस्तै यहाँ स्कुलमा के हुन्छ, टिचर, डग, यो डगको पप्पी यो, अनि एयरपोर्टमा एरोप्लेन हुने, बस पार्कमा बस हुने, यस्तै है आर्मीको युनिफर्म, अनि एयरपोर्टको एरोप्लेन, स्कुलको टिचर, डगको बच्चा पप्पी, यसरी यस्तो खालको सामान्य जोडा मिलाउ चाहिँ एउटा 5 मार्क्समा सोध्छ। त्यस्तै अब खण्ड खमा छ गणितबाट वस्तुगतबाट 5 र विषयगत 20 अङ्क भनेको छ। यसलाई चाहिँ अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेखन गर्ने, अनि जोड घटाउ बढीमा 5 अङ्क मात्र, गुणन भाग र बढी गुणन र भाग चाहिँ बढीमा 3 अङ्कसम्म, अनि प्रतिशतका सरल समस्याहरू र समीकरण एक चलयुक्त मात्र र नाफा र नोक्सान साधारण समस्याहरू गरेर यसरी 25 मार्क्सको सोध्ने गर्दछ। त्यस्तै अब नेपालीमा चाहिँ व्याकरणबाट 10 मार्क्सको, जसमा नाम सर्वनाम विशेषणबारे सामान्य प्रश्न, विभक्ति कोबाट लाइलेको प्रयोग, एकवचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू, प्रचलनमा रहेका साधारण शब्दको विपरीतार्थी शब्द भनेर यसरी 10 मार्क्समा सोध्छ भने अब विषयगतमा चाहिँ घरायसी चिठी, सरल प्रकारको चिठी लेखन, सरल प्रकारको एक अनुच्छेद दिई सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्न मिल्ने 4वटा प्रश्नको उत्तर लेखन जुन 8 मार्क्समा। त्यस्तै निबन्ध लेखन, यो गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्रसेवा, मेरो देश, यो टपिक पनि तोकिदिएको छ। यो टपिकहरू मध्येबाट एउटामा निबन्ध लेखन आउँछ। त्यस्तै 4मा चाहिँ सामान्य वर्तमानकाल, भूतकाल र भविष्यकाल सम्बन्धी सामान्य प्रश्न गरेर 3 मार्क्सको आउँछ है। त्यस्तै अब खण्ड घमा सामान्य ज्ञान छ, जसमा चाहिँ एमसीक्यू क्वेसन सोधिनेछ, वस्तुगत मात्रै, विषयगत सोधिँदैन यसबाट। नेपालको भौगोलिक अवस्थाबारे सामान्य जानकारी, यो क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन भयो। नेपालका राष्ट्रिय निकुञ्जको नाम, स्थान र पाइने प्रख्यात जनावर र पन्छी, प्रमुख नदीहरू र प्रमुख राजमार्गहरू। त्यस्तै 2मा नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पंक्षी, झन्डा, निशानहरू राष्ट्रिय गानबाट सोध्यो 3वटा। त्यस्तै नेपालको राजनैतिक विभाजनबाट सङ्घ, प्रदेश, स्थानीय निकाय सम्बन्धी सामान्य जानकारीबाट 2 मार्क्समा सोध्यो। त्यस्तै दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कबाट चाहिँ सदस्य राष्ट्र, राजधानी र मुद्राहरू भन्ने टपिकबाट 2वटा क्वेसन सोध्छ। त्यस्तै नेपाली सेना सम्बन्धी चाहिँ यो पद र दर्जानी चिन्हबाट 4 मार्क्स सोध्छ। मैले दर्जानी चिन्हको बारेमा र पदको बारेमा मैले भिडियो बनाएर हाल्नेछु च्यानलमा, हेर्नुहोला। त्यस्तै 6मा नेपाल संविधानको धारा 267 2 र 5बाट नेपाली सेना सम्बन्धी व्यवस्था के छ त्यसबाट 2वटा।
त्यस्तै सैनिक ऐन 2063 अन्तर्गत दफा 3 को ऐनको क्षेत्राधिकारभित्र पर्ने अधिक व्यक्तिहरू र दफा 13 को नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरू गरेर दुईवटा सोध्नेछ। त्यस्तै सैनिक सेवा नियमावली 2069 अन्तर्गत परिच्छेद 5 नियम 63 1बाट बिदा सम्बन्धी र परिच्छेद 7 नियम 77 1बाट अवकाश हुने उमेर सम्बन्धी दुईवटा क्वेसन सोध्नेछ। यसरी तोकेरै सोधेको छ। सिलेबस धेरै गाह्रो छैन, एकदम यो सिलेबसमा जे जे तोकेको छ त्यही त्यही कुराहरू सर पढ्यो भने एकदम सम्भावना छ है त लिखित पास गर्ने। यसरी लिखित परीक्षाको पाठ्यक्रम तोकिएको छ।